जय श्री श्री इन्द्रायणी माताको जय होस्। नमस्ते नमस्ते नमस्ते। जोजोलपा हाम्रो कला संस्कृति हजुरहरूलाई यहाँ ब्यासी भक्तपुरबाट हृदयदेखि स्वागत छ। आज बिहिबार हामी श्री श्री इन्द्रायणी माताको दर्शन गर्ने जाँदैछौँ। हजुरहरूलाई यहाँ लोकेसन देखाएको है, हामीले यहाँबाट सिधा जाँदाखेरि ठ्याक्कै शक्तिपीठ आउँछ। अस्ति अस्ति हामी खौमाबाट गएको देखाएको है। यहाँबाट बस पार्क, टुरिज्म अनि यहाँ नगरपालिका भइहाल्यो, यहाँबाट आउनु मिल्छ है साथीहरू। अरू कहाँबाट आउनुहुन्छ भनेर भन्नुभएको थियो इन्द्रायणीको शक्तिपीठ हजुरहरूले। त्यसरी हामी यहाँदेखि हजुरहरूसँग जोडेको भए। अब हामी यतैबाट जाउँ। ल अलि एक मिनटको वाल त्यहाँ पार्क भनौँ न होइन, टुरिस्टको पार्कबाट करिब 2-3 मिनटबाटै पुग्छ। हामी यता सिधै अब इन्द्रायणी माताको दर्शन गर्न जानेछौँ। विशेष त आज बिहिबारको दिनमा श्री बगलामुखीको पनि दर्शन गरिन्छ। सोही इन्द्रायणी शक्तिपीठमा पनि बगलामुखी विराजमान भइबसेको छ। सो हजुरहरूलाई बगलामुखीको पनि दर्शन गराउँछु। भक्तपुरमा पनि बगलामुखी हाम्रो माधव नारायण, तिल माधव नारायण चोकमा तोमरी हनपा 5 तमरीमा पनि बगलामुखी माता हुनुहुन्छ भने उता महाकालीको शक्तिपीठमा पनि महाकाली शक्तिपीठको महाकाली स्थानमा उत्तरपट्टि सङ्कटा माई दक्षिणपट्टि हेरिराख्नु भएको छ, पछाडिपट्टिको कुरा गरेको है। अनि उत्तरपट्टि बगलामुखी माताको पनि दर्शन गर्न सकिन्छ महाकाली शक्तिपीठमा। भने अहिले हामी यहाँ इन्द्रायणी भाग्यमानीजीको इन्द्रायणी शक्तिपीठमा पुग्दैछौँ। सहर्ष दयना वज्रधरा यन्त्री पीताम्बर रूप स्वरूपिणी ऐरावत गजवाहिनी जय श्री इन्द्रायणी देवी नमस्ते। गुली बजे झायो त हजुर? 4 बजे नै झायो। जय इन्द्रायणी भगवान माता सबैको तर्फबाट हामी दर्शन गराउनेछौँ है। र प्रार्थना पनि। इन्द्रायणी बगलामुखी पनि दर्शन गर्नु ल आज बिहिबार। जय बगलामुखी। हस् जय बगलामुखी। जय बगलामुखी। बगलामुखी भगवानले हामी सबैलाई रक्षा गरौँ। जय इन्द्रायणी, जय बगलामुखी। हजुर
अब
कसो छ? ए बराबर इन्द्रायणी। यहाँ त खौमा निस्किन्छ। हामी परिक्रमा गरौँ अनि हजुरसँग बिदा मागौँ।
जय शम्भु, जय इन्द्रायणी माता। ल इन्द्रायणी माताले हामी सबैलाई रक्षा गरौँ। हवस् त अहिलेलाई हामी छुटौँ। जय इन्द्रायणी माता।